अहिले चाहिँ म रिसिङ गाउँपालिकाको दुबुङ गाउँमा छु। एकदमै सुन्दर मगर गाउँ। कति घर छ दाइ?
यहाँ हाम्रो 97 घर।
97 घर चाहिँ। त्यति मध्येमा चाहिँ कति घर मगरहरू अथवा अरू चाहिँ अरू कति घर छ?
त्यति मध्येमा 97 मध्येमा अरू जातिको यो दलित जातिको चाहिँ त्यस्तै सात घर जति छ अरू 90 घर जति चाहिँ हाम्रो।
ए ए ल, हामी चाहिँ दुबुङ गाउँ घुम्नु है। अहिले चाहिँ साँझ भइसकेको छ साथी हो। तपाईँले ठिक छ ठिक छ। नानीहरूले चाहिँ यहाँ धारा थप्दै हुनुहुन्छ। 4-5वटा चाहिँ धारा रहेछ। हजुर, ए यताबाट ल नानी यताबाट जान्छु है हामी है। नानी लजाएर बस्यो। दाइ हजुरको नाम भनिदिनुहोस् त।
मेरो भीमबहादुर थापा, वडा सदस्य, 3 नम्बर वार्डको।
ए वडा साथी हुनुहुन्छ हजुर। ए ल ल, झन् खोजेकै व्यक्ति हामीले भेटिएछ। उहाँहरू वडा सदस्य अथवा केही प्रतिनिधिहरूले चाहिँ गाउँको बारेमा डिटेलली चाहिँ सबै कुरा थाहा हुन्छ होइन।
हजुर हजुर।
साथीहरू हेर्नु है, दुबुङ गाउँतिर चाहिँ यस्तो किसिमको घरहरू हुन्छ। आमा कति सफा सुग्घर, कति दामी। ओहो, चिटिक्क रङ गरेर अनि चकटी बुनेर राखेर, ओहो ओहो हो। पहिलो पहिलो घरै कस्तो दामी घर भेटिन्छ हामीले साथी हेर्नु है। फर्सीहरू चाहिँ यसरी हरेक चाहिँ एउटा छानामाथि सजाएर राख्नु भएको छ। त्यसपछि सोलर पनि देखिरहेको छौँ। यो सोलरले चाहिँ अहिले त लाइन आइसक्यो होला दाइ है?
यो लाइन आइसक्यो, यसले खासै काम गरे होइन, यो पहिला चाहिँ काम गरेको।
हजुर। ए त्यतिकै। ए र साथी यो चाहिँ मकै सुली छ। यो घरको मकैको सुली हो र यतापट्टिको घरको मकै सुली हो।
हजुर।
बजै बजै झोरले झोरले बजै नाकु नाकु नालीमा।
खै बुढा भाइ।
ए ल बुझेन है। ओहो, ठ्याक्कै गाउँको बिचमै मौला थान चाहिँ यहाँ रहेछ साथी हो।
हजुर।
हर गाउँतिर नि लगभग हुने यस्तै हो। पारी मन्दिर बिचमा छ। त्यसपछि त्रिशुल एकदमै रङ्गाएर चिटिक्क बनाएर राख्नु भएको रहेछ। अनि माथि यो के अरे उसतिर जाने ठाउँमा पनि एउटा थान जस्तो रहेछ क्या, भ्यू टावर जाने ठाउँतिर त्यो सोलरभन्दा अलिकति मुनि के हो त्यो चाहिँ?
ए हजुर हजुर। ए त्यो के अरे खड्का देवी, खड्का देवी खड्का।
ए खड्का देवीको मन्दिर हो। ए यहाँ चाहिँ दसैँमा मौला पूजा गर्ने ठाउँ चाहिँ दुबुङवासीहरूको। आमामा यो घर त कति ठुलो हो, चिटिक्क रङ्गाएर। कोही पनि हुनुहुन्न क्या यति ठुलो घरमा?
यहाँ ठ्याक्कै म आएको
त्यही त नि। यो घरको मूल्यहरू चाहिँ कता कता हुनुहुन्छ नि? पक्कै दाजुभाइ त छरिएरै बस्या होला है, सबै त यहीँ नहोला घर हेर्दाखेरि के?
यो घरको मुनि चाहिँ पहिलाको सुबेदार बुढाको घर भन्थ्यो।
ए हजुर हजुर
अहिले उहाँ के अरे बाजे बज्यै त बित्नुभयो, त्यसपछि उहाँको छोराहरू पनि अब युकेतिरै हुनुहुन्छ छोराहरू सबैजना।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि त्यसपछि उहाँको भाइ खलकहरू यहाँ बस्नुहुन्छ भाइ खलक।
ए ए ए यहाँ हाँस पनि देखिन्छ। त्यसपछि यतापट्टि घर पनि घर छ। टोयलेट पनि एकदमै व्यवस्थित तरिकाले। यतापट्टि थारा। साथीहरू हाम्रो केशवटारतिरको रुम्सी हर्कपुरतिरको जस्तो जस्तै देखिन्छ सिनारियो। साथीहरू हेर्नु घेरौला। ओहो, यहाँ त एकदमै ठुलो मकैको खाल रहेछ ल साथी। हजुर, यता पनि घर छ। सुन्तलाहरू अझै पनि सुन्तला बाँकी रहेछ। सुन्तला कतिको फल्छ दाइ यता?
सुन्तला फल्छ, यहाँ डल्लै फल्छ।
ए
अब यो लगिसकेको अहिले चाहिँ टिपिसकेको।
ए यो चाहिँ बच्चे खुचेको।
हजुर
ए ठेक्का दिनेवाला चाहिँ बेच्नेवाला चाहिँ बेचिसक्यो होइन?
हजुर बेचिसक्यो।
ए जाऊँ दाइ जाऊँ। जता जता चाहिँ धेरै घरहरू देखिन्छ त्यतै लानु न हुन्छ।
हजुर यही बाटो।
बाजु
हजुर।
झोरले है कान केशव टारमा हाले क्या घुम निस्किरहेको छ।
त्यो सब
यो हेर्दाखेरि पनि यो पनि पक्कै भुपु एक्स आर्मीकै घर जस्तो लाग्यो है।
हजुर हजुर।
बाजे नगुलाउरे हाले। ए यहाँ खुकुरी लिएछ क्या? कुला कुलाउरे कुलाउरे यिनी लाउरे हाले बाजु। हजुर ए 11 गोर्खा राइफल, ए 11 गोर्खा राइफलको रहेछ बाजे चाहिँ।
बाख्राहरू
बख्खा पनि ठ्याक्कै बुझे जेर्मनले बुझे। ज्या ज्या ज्या। ए यता नानीहरू चाहिँ दाउरा बोकेर आउनु भएको छ। हजुर बुझे। एउटा घर चाहिँ यहाँ यसरी, एउटा घर चाहिँ यहाँ यसरी भत्काएर रहेछ।
यो बसै गएको यो घर बसै गएको चितवनतिर गएको।
यो बसाइ सरेको घर है? ए हो।
हजुर,
अहिले चाहिँ यहाँ चाहिँ उहाँको परिवार चाहिँ कोही पनि हुनुहुन्न त्यसो भए। ए यहाँ चाहिँ धेरै ठुलो सुन्तला घारी रहेछ साथी हो। यो देखिरहेको हरियोहरू सबै सुन्तला हो, अरू रुख छैन। यहाँको मुख्य पेसा चाहिँ पेसी के अरे खेतीबालीहरू चाहिँ के के छ दाइ?
खेतीबाली यहाँको खेतीबाली भनेको मुख्य त्यो मकै र कोदो नै हो। हजुर, मकै कोदो।
है मकै कोदो है। एउटै झोरले है। ए एउटा धारा चाहिँ यहाँ रहेछ। कति घर जतिको चाहिँ भर्ने चाहिँ यहाँ हो दाइ?
यो हाम्रो के अरे यो टोलको लागि, टोल हजुर हजुर।
यो टोलको लागि चाहिँ यो राखियो होइन? अघि उतापट्टि अर्को पनि थियो। कति घर जतिले चाहिँ यहाँ आएर भर्नुहुन्छ पानी
यहाँ त लगभग के अरे 18-20 घर जति नै होला यो।
हो?
हजुर, यो गाउँको सेन्टरमा पनि 20 घर।
ए हजुर हजुर। पानी कतिको पुग्दछ? अलिकति अपुग जस्तो छ कि अथवा पुग्दै नै छ कि?
पानी अब यो सोलर पम्पिङ हो के अरे, सोलरले उस गरेको हुनाले अब यो पानी के अरे घाम लागेको बेलामा त राम्रो पानी।
हजुर है। ए जस पुग्दैछ छ गाउँमा।
हजुर हजुर।
ए ल साथीहरू होइन, एकदमै एकदमै मेहनत गरेर चाहिँ यो फलफुलको बारी चाहिँ यो बारले चाहिँ बार लगाएको छ। यो घोचालाई के भन्छ नेपालीमा? जुन बारेको छ नि फेन्स। हजुर हजुर। र यहाँ चाहिँ साथी हो मकै चोप्टाहरू चाहिँ यसरी राख्नु भएको छ। बुझै जर्मनले बुझै?
हजुर जर्मनले बाबु।
ए कान केसो बारमा हाले क्या?
ए
ए नाकुला घुम्टी खेर छ क्या? यहाँ चाहिँ भर्खर भर्खर बच्चा पाएको रहेछ। ए यहाँ चाहिँ भाइले थारा बनाउँदै हुनुहुन्छ। बाबु के को खोर बनाउँदै हुनुहुन्छ? ए हो, ल ल ल ठिक छ ठिक छ।
राखोर
राखोर खास मुनले कान लाफै मेरो मिले लाफा नाको रेमबहादुर। ए ल ल ल।
भुड्याएर क्याप्टेन
साथीहरू यहाँ चाहिँ धेरै जसो यो जस्ता र ढुङ्गाको घर सँगसँगै फेरि ठ्याक्क अलिकति के अरे घरको छाना माथि चाहिँ ढुङ्गाको, त्यसपछि तल चाहिँ थोरै चाहिँ खरको रहेछ। आउँदैन त्यो लुकेको जस्तो गाउँ रहेछ क्या है माथिबाट। हो बाजेले चाहिँ सायद के बाजु यिनीहरू थुप्रै गेट छुम डामिसा जाके हाले ढाक्रे आले कि ए ढाक्रे हाले।
गेट छु
साथीहरू अझै एकदमै ठुलो सुन्तला रुख अझै पनि तलतिर पनि गाउँ छ। तल पनि यस्तै बाक्लै छ त हो, जाउँ त त्यसो है।
बाक्लो
हुन्छ। ए यहाँ चाहिँ रोड रहेछ होइन? अघि यो रोड, यो यहाँ चाहिँ रोड रहेछ साथी हो। रोडभन्दा एक स्टेप मुनिबाट चाहिँ हामी आएको रहेछ। ए यो पनि जाउँ जाउँ दाइ। ए यहाँ पसल रहेछ है। यहाँ होटेल सोटेल छ कि छैन दाइ? कतै कोही बास बास गर्नु पऱ्यो भने पैसा तिरेर खाने, पैसा तिरेर सुत्ने खालको।
त्यस्तो अब यो सामान्य भनौँ
अझै गुवा चाहिँ नि ल छान्ने छान्ने त्यस्तो।
लफाको जान्छ सुन्तला बगाउँछ।
ए ओहो यहाँ चाहिँ एकदमै बाक्लो सुन्तलाको बगैँचा रहेछ साथी।
हुन्छ हुन्छ हुन्छ।
भले
ए भाइले कुखुरा बोरामै थुन्नुभयो ढोकोबाट। बाबु तिम्रो नाम के हो?
रवि
बाबु तिम्रो नाम के हो?
Lalkumar
Dhankumar?
Lalkumar
Mankumar? Mankumar के त? आले थापा के हो?
Ale Thapa.
आले हो? आले हो? कति क्लासमा पढ्छौ नि?
2.
हो? ABCD भन त ल।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
Okay मिलाइलो, thank you. हात मिलाऊ। ओके ल ल बाई बाई गर।
जान्दो रहेछ।
साथीहरू हामी चाहिँ यो दुबुङ गाउँको एकदम माझ माझतिर आइपुगेका छौँ। माथिबाट घुम्दै घुम्दै अझै तल तल जाँदैछौँ हामी। र यता माथि यो चाहिँ माछ होइन जो माथि माथि माछ राख्नु भएको छ। त्यो तल चाहिँ हेर्नु, ओहो सागबारी। त्यसपछि हेर्नु साथीहरू खर खर कति मजाले ओहो मुठो पारेर। हाम्रो घरतिर हाम्रो गाउँतिर चाहिँ त्यति धेरै खर चाहिँ पाइँदैन रहेछ है।
हजुर
र यहाँ
बारीमा गाई
बारीमा चाहिँ गाई बाँधेर राखिएको अवस्था। यो चाहिँ मलको लागि सायद भोलि पर्सि फेरि यसको बास किला सारेर अर्कै ठाउँमा पुगिन्छ हाम्रो गाउँतिर जस्तै जस्तै। तल नै अझै बाक्लै घर छ त?
अब यो घर गएपछि यहाँनिर यसो टक्क बाक्लो भएको छ, ठ्याक्कै त्यहाँ रड रोप्नु।
ए ए हुन्छ, हस् हस्।
मैले भन ठ्याक्कै स्कुल
ए
हात
र साथीहरू अहिले चाहिँ लगभग कति बजी हेर्नुहुन्छ? अहिले चाहिँ साँझ साँझ कुखुरा बस्ने बेला भइसकेपछि 5:30। यो जाडो बेलामा चाँडै अँध्यारो हुन्छ। अनि मैले चाहिँ दुबुङ आइ त सक्यो, अब मजाले घर घरै हेरौँ देखौँ, घुम्ने आइसकेपछि सबै हेरौँ भनेर ठ्याक्कै मौकाले हाम्रो वडा सदस्य दाई, नाम के दाजु हजुरको?
मेरो भीम
भीमबहादुर थापा हो। भीमबहादुर थापा दाईलाई चाहिँ भेट भयो। उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ। साथीहरू यहाँबाट चाहिँ माछापुच्छ्रे पनि देखिरहेको, माछापुच्छ्रे उताको नानीहरू चाहिँ यता। नानी बुकी हो मे?
खै
बुकी हो मे? एउटा गाग्रो, गाग्रो माथि फेरि बोतल, त्यसपछि जर्किन छुट्टै झुन्डा जानुभएको छ नानीले।
दाजु डौले दाजु
हजुर
कुनै घन्टा लेख्ने दिनु कि डौले
त्यो गाउँमा अब सामान त जाडे सामान त
कहाँ घन्टा चाल्यो
ए यहाँ यतातिर यो थरमा चाहिँ कति घर जति छ दाइ?
यो थरमा छ होला त्यस्तै 25 घर जति। यो यस्तो छ यहाँ
ए हजुर हजुर बुझे झोले है।
यो यति लामो एउटै घर हो, यो
ए यो एउटै घर हो दाइ?
एउटै घर हो।
जाऊँ न अगाडि जाऊँ। हो लामो के अरे उसमा कुलुङमा पनि छ कि यस्तै एउटा लामो रोदी घर भन्दो रहेछ।
एउटा तपाईँले सुखरामा देख्नुभयो 3 तले घर, ए 3-4 दलानकै बरान्डा माथि गाउँकै गाउँघरकै त्यहाँबाट बरान्डा कि
एउटा छ लामो हो। ए ऊ त्यता साथीहरू पनि रहेछ।
यता चाहिँ जोइते हो, चिन्नुपर्ने
हजुर जाऊँ न त
हजुर। यता छिर्नु कि
एकचोटि यता जाऊँ। हुन्छ
हजुर
ल लफाको झोरले है।